आज भने गेजिङ बजारमा सातवटा दोकानलाई सिल लगाएको छ, जसको चाहिँ लाइसेन्स छैन। उहाँहरूले बिना लाइसेन्समा दोकान चलाइरहेको थियो धेरै समयदेखि र आज उहाँहरूको दोकानलाई सिल लगाएको छ। नमस्कार, यहाँहरू सम्पूर्णलाई सिक्किम न्युजमा स्वागत गर्न चाहन्छु। यस समय म गेजिङ नगर पञ्चायत अफिसको परिसरबाट यो रिपोर्ट लिएर आएको छु र आज भने गेजिङमा जति पनि लाइसेन्स बिना दोकान चलाइरहेको थियो, विभिन्न प्रकारको दोकानहरू, ती दोकानहरूलाई सिल लगाएको छ र गेजिङ नगर पञ्चायत टोली र साथै जति पनि डिपार्टमेन्टहरू छ गेजिङबाट, उहाँहरूको सबै टिम भएर आज सिल लाउने यो क्रम चलेको छ भने सिक्किम न्युजले आज धेरै जानकारी तपाईँहरूलाई लिएर आएको छ। आउनुहोस्, यो रिपोर्ट तपाईँहरूलाई अवलोकन गराउन गइरहेको छु। लामो समयदेखि आवश्यक व्यापारिक लाइसेन्स नबनाई सञ्चालन भइरहेका पसलहरूलाई पटक पटक सूचना नोटिस जारी गरिए पनि बेवास्ता गरेपछि आज 7 जुलाई 2026 गेजिङ नगर पञ्चायतले सम्बन्धित विभागहरूसँग संयुक्त निरीक्षण गरी सातवटा पसल सिल गरेका छ। गेजिङ नगर पञ्चायतकी अध्यक्ष खिनामाया तिवारीको पहलमा सञ्चालन गरिएको बजार निरीक्षणमा बजार इन्सपेक्टर केसाङ शेर्पा, बजार अफिसर DR Sharma, SDM Gejing Agniprasad Chhetri, Gejing Police Depart, Fire Gejing, Animal Husbandry, Health Gejing, Commercial Tax Department, Labour Department, Fisheries, UDD का विभागका प्रतिनिधिहरू सहभागी थिए। निरीक्षण क्रममा लाइसेन्सविहीन भेटिएका निम्न सातवटा पसलमा सिल यस प्रकारले लगाएका छन्। सहिब आलम, हसिम अन्सारी, नसिम अक्रम, बबिता रजक, अजय मदक, MD Zulfikar, Noor Alam new गेजिङका यी सातवटा दोकानलाई आज सिल लगाएको छ। यस विषयमा गेजिङ नगर पञ्चायतकी अध्यक्ष खिनामाया तिवारीले कानुन अनुसार सबै व्यवसायीले आवश्यक लाइसेन्स लिएर मात्र व्यापार सञ्चालन गर्नु पर्नेमा जोड दिँदै नियमको पालन गर्न सबैलाई आग्रह गर्नुभएको छ र लाइसेन्सको लागि डकुमेन्ट के के चाहिन्छ भनेर उहाँले थप जानकारी दिनुभएको छ। डोमिसाइल छैन भने RC, voter card हुनुपर्छ भनेर उहाँले जानकारी गराउनु भएको छ। यस विषयमा विस्तृत जानकारीका लागि प्रस्तुत रिपोर्ट हेर्नुहोस्।
हुन्छ, thank you तपाईँलाई। आज जुन हामीले यो लाइसेन्सको विषयमा हामीले आज यो दोकान बन्द गर्ने हामीले जुन चाहिँ हामीले यो जोइन्ट इन्सपेक्सन गरेको थियौँ, त्यसमा चाहिँ हामीले किन गरेको भन्दाखेरि चाहिँ हामीले उहाँहरूलाई धेरैचोटि हामीले खबर पनि गरेको थियौँ र हामीले नोटिस पनि पठाएको थियौँ। उहाँहरूको चाहिँ डकुमेन्ट्स अप टु डेट थिएन। उहाँहरूको चाहिँ कतिजनाको भोटर कार्ड पनि थिएन, लाइसेन्स पनि थिएन। र उहाँहरूलाई हामीले धेरैपल्ट भन्दाखेरि पनि नटेर्दाखेरि चाहिँ हामीलाई दोकान बन्द गर्नु कर लाग्यो। र घर मालिकलाई पनि हामीले नोटिस पठाएको, लेटर पठाएको थियौँ यहाँबाट, होइन।
तर कतिवटा दोकानमा चाहिँ के थियो भन्दाखेरि भोटर कार्ड त छ उहाँहरूको, तर लाइसेन्स थिएन। लाइसेन्स उहाँहरूले सबलेट चलाउनु भएको रहेछ होइन, तर त्यो सबलेट लाइसेन्स पनि उहाँहरूले जसको चलाउनु हुँदै थियो उहाँहरूले आफै आएर हामीलाई चाहिँ हाम्रो लाइसेन्स चाहिँ क्यान्सल गरिदिनुहोस् भनेर चाहिँ भन्नुभएको थियो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले उहाँहरूको दोकान बन्द गऱ्यौँ र उहाँहरूलाई हामीले यो सूचना पनि दिएको छौँ, जसको आज 7वटा दोकान बन्द भयो होइन। हाम्रो सबै डिपार्टमेन्टहरू आउनु भएको थियो। सबै डिपार्टमेन्टको हामीले साथमा नै हामीले जोइन्ट इन्सपेक्सन गरेर नै उहाँहरूको दोकान बन्द गऱ्यौँ र उहाँहरूलाई हामीले यो निर्देशन पनि दिएको छ, जबसम्म तपाईँहरूको लाइसेन्स बनिँदैन तबसम्म चाहिँ हामीले दोकान बन्द गर्छौँ र लाइसेन्स बन्नेको खण्डमा तपाईँहरूले आएर हामीहरूलाई सुझाउ दिनुहोस्, खबर दिनुहोस् र लाइसेन्स यदि तपाईँहरूले बनाउनु भयो, डकुमेन्ट्स लिगली प्रकारले डकुमेन्ट्स ल्याएर चाहिँ लाइसेन्स बनाउनु भयो भने चाहिँ हामी तपाईँहरूको दोकान खोलिदिन्छौँ भनेर हामीहरूले उहाँहरूलाई खबर पनि दिएको छ।
आएर धेरै सालदेखि, धेरै वर्ष, धेरै महिना अघिदेखि चलिरहेको थियो र अरूको नजरमा यो पर्न गएन है। तपाईँहरूले कसरी उहाँहरूलाई चाहिँ उहाँहरूको लाइसेन्स छैन भन्ने कुरोहरू हेरविचार गरेर उहाँहरूलाई कस्तो प्रकारले तपाईँहरूले चाहिँ हेर्नुभयो?
हामीलाई चाहिँ पब्लिकबाट पनि धेरै कम्प्लेन आइसकेको थियो, किनभने पब्लिकहरूलाई थाहा हुन्छ कतिवटा कुराहरू होइन। उहाँहरूले नै हामीलाई धेरैपल्ट कम्प्लेन गरिसक्नु भइसकेको थियो, यो यो दोकानमा चाहिँ यस्तो प्रकारले दोकान चलाउँदैछ, इलिगल दोकान चलाउँदैछ, लाइसेन्स छैन, भोटर कार्ड छैन, तपाईँहरूले कसरी चाहिँ दिनुहुँदैछ? तपाईँहरूको एउटा जिम्मेवारी हो होइन। तपाईँहरू एउटा यो जग्गामा बसिसकेपछि तपाईँहरूले याद गर्नुपर्छ, हेर्नुपर्छ, तपाईँहरूले किन चाहिँ इलिगल चाहिँ तपाईँहरूले दोकान खोल्नु दिनुहुँदैछ भनेर पब्लिककोबाट हामीहरूलाई बार बार कम्प्लेन आउँदा र हामीले पनि चेक गर्नु जाँदाखेरि चाहिँ हामीले इलिगल भेट्दाखेरि चाहिँ हामीले दोकान बन्द गरेको उहाँहरूको।
र उहाँहरूले अब आफ्नो लाइसेन्स बनाउनुको लागि चाहिँ के के लिगल डकुमेन्ट्सहरू ल्यायो भने चाहिँ तपाईँहरूले बनाइदिनुहुन्छ?
उहाँहरूको चाहिँ यस्तो छ, अब डकुमेन्ट्स उहाँहरूको मेन त एउटा भोटर कार्ड हो होइन, भोटर कार्ड, आधार कार्ड। अब आधार कार्ड त सबैको छँदैछ होइन, मेन चाहिँ अब नन लोकलको चाहिँ त्यही हो, भोटर कार्डै हुनुपर्छ। भोटर कार्ड नभएको खण्डमा चाहिँ हामी इलिगल लाइसेन्स बनाउँदैनौँ, किनभने हाम्रो पनि कर्तव्य हो, हामीले पनि रुल्समा चल्नुपर्छ होइन। हामीलाई पनि कानुनको डर हुन्छ, कानुनले हामीलाई पनि पक्रिन्छ, बाँध्छ होइन। हामी चाहिँ इलिगल काम चाहिँ एकदमै नगर्ने। अब लोकलको त हाम्रो के छ भने डोमिसल हुन्छ होइन, डोमिसलमा लाइसेन्स बनिन्छ। तर म यहाँबाट एउटा म गेजिङ नगर पञ्चायतको प्रेसिडेन्ट भएको खण्डमा म पब्लिकलाई पनि के सन्देश दिन चाहन्छु भने तपाईँहरू कसैले पनि लाइसेन्स सबलेट नदिनुहोस् होइन। सबलेट दिनुभयो भने तपाईँहरूको पछि तपाईँ हाम्रो नानीहरूको फ्युचर छैन सिक्किममा। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु कि तपाईँहरूले सबलेट चाहिँ नदिनुहोस्, जति सक्दो आफै आफ्नो नानीहरूलाई दोकान खोलाउनुहोस्, आफै दोकान खोल्नुहोस् होइन। सबलेट दिँदाखेरि तपाईँहरूलाई नै प्रब्लम हुन्छ। त्यही कारण चाहिँ म तपाईँहरूलाई यो बिन्ती पनि गर्न चाहन्छु, सबलेटको विषयमा पनि तपाईँहरूले अलिकति सोचिदिनुहोस् होइन। तर इलिगल चाहिँ हामी एकदमै नै दिँदैनौँ। हाम्रोबाट चाहिँ इलिगल डकुमेन्ट्स बेगर चाहिँ इलिगल चाहिँ हामी चाहिँ लाइसेन्स चाहिँ एकदमै दिँदैनौँ।
र आगामी दिनहरूमा अर्को के पहल हुनेछ? गेजिङ नगर पञ्चायतको नवनिर्वाचित प्रेसिडेन्ट तपाईँ हुनुभएको छ।
हजुर।
र पहिलो आफ्नो कार्यकालमा तपाईँले बिना लाइसेन्सको सातवटा दोकानहरूलाई सिल गर्नुभयो। आउने दिनहरूमा सबलेटको विषय लिएर पनि के कसो तपाईँहरूले आफ्नो पहलहरू गर्नुहुनेछ?
हजुर, यस्तो छ, अब सबलेटको विषयमा भन्नुपर्दाखेरि अब यो यहाँ मात्रै छैन है, सिक्किमभरि नै छ। तर पनि अब मैले भनिहालेँ नि, सबलेट चाहिँ अब हाम्रै मान्छेहरूले बुझिदिनुपर्छ, हाम्रै लोकलहरूले बुझिदिनुपर्छ होइन। अब उहाँहरूले बुझेर सबलेट दिनु भएन भने त झन् राम्रो हो, तर जसले पनि सबलेट दिनुभएको छ उहाँहरूले पनि नदिनुहोस् भन्ने म निवेदन गर्न चाहन्छु। र जसले सबलेट दिनुभएको छैन, जसको चाहिँ अब डकुमेन्ट्स चाहिँ एकदमै छैन, त उहाँहरूलाई चाहिँ हामी एकदमै इलिगल चाहिँ हामी यहाँबाट चाहिँ लाइसेन्स चाहिँ हामी एकदमै छोड्दैनौँ। र हाम्रो चाहिँ के हुन्छ भने हामी चाहिँ चेक गरिबस्छौँ, चेक गरिबस्छौँ के छ कसो छ, सफाको विषयमा भयो होइन, डस्टबिनको विषयमा, सफाको विषयमा, मैलाहरू भयो, हामी जुन जुन कुराबाट हामीले इलिगल भेट्छौँ होइन, त्यसमा चाहिँ हामीले कुन प्रकारले हामीले कानुनी कारवाही गर्नुपर्ने हामी त्यो पहल पनि चाल्नेछौँ। रेडी। अन्तमा म आज हाम्रो जोइन्ट इन्सपेक्सनमा आउनुहुने सबै डिपार्टमेन्टबाट सर्वप्रथम एसडिएम गेजिङ अग्नि सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले आफ्नो व्यस्ततालाई छोडेर पनि आज गेजिङ नगर पञ्चायतलाई साथ दिनुभयो।
त्यसरी नै हेल्थ डिपार्टमेन्टबाट आउनुभएको थियो, म उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एनिमल डिपार्टमेन्टबाट आउनुभएको थियो है, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कमर्सियल डिपार्टमेन्टबाट आउनुभएको थियो, एसएचओ गेजिङ र उहाँको टिमहरू आउनुभएको थियो, फायर डिपार्टमेन्टबाट आउनुभएको थियो, लेबर डिपार्टमेन्टबाट आउनुभएको थियो। म उहाँहरू सम्पूर्णलाई हाम्रो गेजिङ नगर पञ्चायतको तर्फबाट र मेरो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि आउने दिनहरूमा पनि उहाँहरूको यसरी नै सपोर्ट र साथ चाहिएको छ हामीलाई र उहाँहरूले यसरी नै हामीलाई साथ सपोर्ट दिनुहुन्छ भन्ने पनि पूर्ण आशा राख्दै उहाँहरूलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद।